म यसरी च्याट्ट परेर मेलम्ची जान लाग्यो होइन त्यहाँ। भाइ हालत चाहिँ लोत खराब छ, हालत खराब। पानी रुझाउनु रुझायो यार मलाई आज। त्यो पारीतिर चाहिँ त्यो सिन्धुपाल्चोक हो होइन, यता चाहिँ यो काभ्रे हो। ऊ यहाँ खोलादेखि पारी सिन्धुपाल्चोक है, उता सिन्धुपाल्चोक काभ्रे। काभ्रेल सम्धि के छ खबर? काभ्रेल सम्धि होइन नि फेरि म त होइन, बन्न पर्ला काभ्रेल सम्धि भने। ए हो ल अब गएर खतरा प्याङ्क है त ल साथीभाइहरू हेरौँ। यहाँको साबुनी कहाँ जानुभयो? यो कति रुपियाँ दर्जन? जेरी कति रुपियाँ?
लाने हो कति लाने?
बाउले त खान्न भनेको छ हाम्रो बाउले त, त्यही भएर नलाने म। बल्ल बल्ल धेरै धेरै दुःख कष्ट सहेर आएको छु म यहाँनिर। यति पानी भिजेको छ नि मलाई।
बिचरा मेरो भाइ। के भयो?
त्यही हो, अघि त बाटोमा आउँदा क्या कति धेरै फलफुल खान्छु सोचेको थिएँ है यहाँ आएर। अहिले त यहाँ आइसक्यो फलफुल हेर्न पनि मन लागेको छैन मलाई। पम्फा तरकारी एन्ड फलफुल पसल होइन यहाँनिर। स्वागत छ मेरो नयाँ भ्लगमा होइन। आज चाहिँ म यसरी च्याट्ट परेर मेलम्ची जान लाग्यो होइन। त्यहाँ मेरो एउटा काम थियो, त्यहाँ दाइको पसलमा बोलाएको छ ल है आइज है भनेर, काम छ भनेर। त्यही भएर म चाहिँ मेलम्ची जान लाग्यो। त्यहाँ गएर अब के काम कस्तो काम होइन, के हो कस्तो हो, त्यतातिर भ्यू के हो कस्तो हो होइन, म तपाईँहरूलाई उतै गएर देखाउँछु। म चाहिँ मेलम्ची चल्दिन लाग्यो। बाइक यहाँ छ, बाइक पनि धार्के गएर एकचोटि सर्भिसिङ पनि गर्नु बेला भएको थियो। मोबिल सोबिल चेन्ज गरेर यो फिल्टरहरू चेक गरेर अनि बाइक चेक गरेर, मिरर छैन, मिरर झोलामा छ, मिरर हालेर जानुपर्ने हुन्छ। ल गाइजहरू साथीभाइहरू म चाहिँ निस्किन लाग्यो। ल धार्के जाउँ, धार्केमा बाइक यसो सर्भिसिङ गरौँ अनि त्यहाँबाट जानुपर्ने हुन्छ गोल्ली त्यहाँनिर। तर मेलम्ची जानको लागि दुईवटा बाटो छ भन्थ्यो, एउटा यता नगरकोट हुँदै अनि उता धुलीखेल हुँदै बनेपा हुँदै, एउटा बनेपा धुलीखेल हुँदै, यता बनेपा धुलीखेल हुँदै हिँडेको छु। यता नगरकोटको बाटो चाहिँ उताबाट फर्किँदाखेरि आउनु पर्ला नगरकोटको बाटो हुँदै होइन। अहिले जाँदा चाहिँ यता त्यो बनेपा मागा धुलीखेल हुँदै जानुपर्ने हुन्छ। ल गाइज है त, ल चल्दिउँ, के कस्तो हुन्छ बाटोमा अब रमाइलो गर्दै जाउँला। एक्लै छु होइन, एक्लै भयो नि त्यही हो, यसो रमाइलो गर्दै जानुपर्ने हुन्छ। ठाउँ ठाउँमा ब्रेक लिँदै होइन, यसो बस्दै हेर्दै रमाइलो गर्दै होइन, भ्यू हेर्दै, त्यही त हो नि, के छ र हो जिन्दगीमा होइन। रमाइलो त गर्नु पऱ्यो नि होइन, पैसा होस् या नहोस् होइन, टाइम छुट्याउनु सक्नु पऱ्यो रमाइलो गर्नको लागि होइन। पैसा भए नि नभए नि रमाइलो हुन्छ क्या। त्यो अब बाइकको चाहिँ कामसाम गरिसकेर यहाँ बाइक धुने काम भइरहेछ। अब म चाहिँ अब चल्दिन लाग्यो, बल्ली जानु पऱ्यो होइन। अब बाइकको यहाँ माटो साटो यसो धुने काम भइरहेछ, जाने हो ल है। त्यो मोबिल फेऱ्यो, एयर फिल्टरहरू सफा गऱ्यो अनि मिरर हाल्यो, त्यति हो काम होइन। म चाहिँ यहाँबाट छिरेर सीतापाइल निस्किन्छु है। यो धार्के हुँदै सीतापाइल निस्किने बाटो, माथितिरको बाटो। त्यहाँ अलि ठुल्ठुलो धेरै पाङ्ला भएको गाडीहरू हिँड्छ क्या, त्यो ठुल्ठुलो गाडीहरू गयो होला, जाम होला, त्यही भएर म चाहिँ यताबाट आधी घन्टा 45 मिनटमा सीतापाइला निस्किन्छु। अनि सीतापाइलाबाट सिधै कोटेश्वर, कोटेश्वरबाट धुलीखेल हुँदै गइन्छ मेलम्ची साथीभाइहरू। अब चाहिँ बाटो दामी राम्रो छ होइन। ओ घडी लाउनु पर्ने बिर्सेछ यार, घडी यता झोलातिर छ जस्तो लागेको थियो, लाउनु पर्ला अहिले अलि उतातिर गएर होइन। त्यही हो, अब जाउँ उता के काम छ होइन, तपाईँहरूलाई म उतै गएर देखाइहाल्छु। यहाँ त अहिले पानी सानी परेको छैन, बिचमा पानी सानी पऱ्यो भने वाइल्ड तनाव हुन्छ मलाई। तर बाल मतलब एउटा रेनकोट चाहिँ हालेको छु होइन, त्यही रेनकोट ओढेर जानुपर्ने हुन्छ, केही छैन। हो अहिले त दामी क्लियर भएको मौसम अहिले चाहिँ, तर अहिले पानी पऱ्यो भने तनाव। अनि उहाँनिर पार्क पनि छ, उहाँ अगाडि के पार्क भन्छ भने झिलमेची पार्क भन्छ, यहाँ अगाडि छ। ओ हो के हो यार, आन्टीहरूलाई त चिज लागेको रहेछ यार, चिज लाग्यो यार अब आन्टीहरूलाई। ओहो के छ खबर, के छ आन्टी लभर भन्थ्यो नि, हो त्यस्तै हुन आउनु लाग्यो मलाई पनि, किनकि आन्टीहरू कस्तो पार्ट पार्ट कस्तो पास भएर हिँड्छन् भने यार अहिलेको आन्टीहरू चिज लागेपछि कसम।
यहाँनिर छ झुलबेसी पार्क, मान्छे छैन, मान्छे रहेनछ होइन। के गर्नु लाउनु भयो यस्तो यो हेर्नु नि यार, गाडी बाइक आखा कि आएन होइन, त्यत्तिकै ल्वात ल्वात हिँडिदिन्छ। त्यहाँनिर लाग्या भयो अहिले मासला मलाई तनाव हुँदैन थियो। यहाँनिर चेकिङ छ किन छैन होला, छैन रहेछ चेकिङ यहाँ। यहाँनिर गाडीहरूलाई चाहिँ चेक गरिरहेको रहेछ, तर आज बाइक साइक चेकिङ रहेनछ होइन। ओहो क्या दामी शीतल हावा आएको यार यहाँनिर। म चाहिँ काठमाडौँ भ्याली छिरिसकेँ साथीभाइहरू। हेर्न सक्नुहुन्छ काठमाडौँ भ्यालीको दामीवाला भ्यू छ है। यस्तो यहाँ मान्छे यस्तो, तर अलि क्यामेरा गतिलो आएन होइन, नत्र खतरा आउँछ त्यो। ल सिधा बाहिर निस्किन्ला, चट्ट गाडी बाइक हेरौँ होइन। त्यो हो, यहाँ त मामाहरूले त बस ठेक्ने कार्यक्रम गरिरहेछ कि। भ्यालीतिर चाहिँ लास्ट लाग्छ कि यस्तो हुन्छ, यस्तो गर्छ कि यस्तो गर्छ, यस्तो यस्तै हुन्छ क्या भ्यालीमा चाहिँ। अनि त्यो झ्याउ लाग्छ गाइजहरू मलाई। अब उ त्यो कलौकी भन्दा उता कटेपछि त्यो खसी बजार आएपछि स्पिड चेकिङ भइहाल्छ फेरि। त्यही भएर मलाई काठमाडौँ भ्यालीमा त्यति हिँड्नै मन लाग्दैन क्या, बाइक लिएर आउनै मन लाग्दैन। वुमेन हो दिदी, आन्टी त यार के हो, आन्टीको स्कुटर चलाउनु पारै छुट्टै। यसरी लुगा यसरी साइकल चलाएको छ हाँस उठेर। यहाँनिर चाहिँ कुदाइदिउँ अब एक यहाँनिर यो सुरुङभित्र बब्बाल मजा आउँछ त यहाँभित्र कुदाउनु त। तर अब यहाँबाट उता चाहिँ कुदाउनु हुँदैन, किनकि पुलमाथि बसिरह कि यता घारीतिर बसिरह कि कहाँ बसिरह देख्दैन होइन। यसो गन टेरचार बसिरह हुन्छ, अनि ल्याम्म पऱ्यो भने है गाह्रो छ नि पैसा होला। त्यही भएर ठिक्कमा हिँड्छु म चाहिँ होइन, त्यही 50-45 त्यस्तैको स्पिडमा हिँड्छु, धेरै कुदाउँदिनँ। र चाहिँ पानी डेन्जर पानी पर्ला जस्तो यार। यही हो क्या झ्याउ काठमाडौँ भ्याली आयो भने चाहिँ। हेर्नु यहाँ छेट यस्तै झ्याउ हुन्छ र। हेर त्यो भित्री कुदाएको देखाएको मादरचोद। ए आएर हान्देला है हान्देला हान्देला भन्ने डर लाग्छ फेरि यहाँ त। हेर यहाँ बथान हुल, हेर यहाँ हुल र्याली निस्किया जस्तो हुन्छ यार। आमामामा केटाहरू एनएस कुदाएको, पानी पर्यो यार। ए बेजोग बनाउनु भएको नि पानी पर्न थालिसक्यो। ए यहाँ पनि त्यस्तै जाम, अब जता गयो नि जामै जाम जामै जाम। भगदिक लागिसक्यो हो यो जामै जाम बस्दा बस्दा। उ त्यस्तो हेरेर बस्ने अब 2590मा के हो प्रिन्टर। पानी पर्यो पानी पानी। ल है हालत चाहिँ लोत खराब छ, हालत खराब। पानी रुझाउनु रुझायो यार मलाई आज। उहाँ त्यो के भन्छ साँगातिर त यत्रो खोला बगिरहेको, खोला खोला बल्ल बल्ल आयो होइन यहाँसम्म। दाइ यो ठाउँको नाम के हो? 36 किलो। अब यहाँबाट सिपाघाट पुग्न कति टाइम लाग्ला? 45 मिनट। ल म लगभग लगभग पुग्न आइपुग्न लागेको सिपाघाट, अब धेरै छैन, अब म जानुपर्ने आधी घन्टा 45 मिनटमा पुग्छ होइन। त्यही हो, हालत यस्तो खराब छ। यी हात त हेर्नु नि यहाँ यस्तो भए धुलोले यार, त्यो माथि त्यो धुलीखेलदेखि तल यहाँ खावासम्म चाहिँ बाटो एकदम नराम्रो छ है। यता देख्न सक्नुहुन्छ यस्तो भइरहेछ, यतातिर यस्तो छ है, यतातिर डाँडा काँडा अलिक सम्म सम्म छ, त्यति हाम्रो उताको जस्तो ठुल्ठुलो डाँडा छैन, सम्म सम्मै छ। जाडो जाडो पो हुँदो भयो त अहिले त यार। उता उता त घाम लागिरह यार अझै पनि, उता इन्द्रेणी लागिरह, तपाईँहरूले त्यहाँ देख्नुभयो कि देख्नु भएन हेर्नु, त्यहाँ बब्बाल इन्द्रेणी लागिरह होइन, त्यहाँनिर बादलको बिचमा यहाँ। अब यहाँ चिया चिया खानु पऱ्यो, अनि चिया चिया खाएर जानु पऱ्यो होइन। त्यो हो, ल जाडो हुन्छ, म यो चाहिँ लाएरै जान्छु, खोल्दिनँ। ल है साथीभाइहरू, म चाहिँ अघि लोत पानी रुझायो होइन, त्यही हो, उता साँगातिर त लोत पानी परिरहेको थियो यार, त्यहाँ रुझायो, अहिले यहाँ आएर जाडो भइरहेछ होइन। अब जाउँ, मलाई वहाँ अब भाउजू घरमा पुग्न धेरै टाइम पनि लाग्दैन, लगभग आधी घन्टा 45 मिनटमा म पुग्छु होइन। अनि त्यही हो, गएर त्यहाँ मलाई चिन्छ कि चिन्दैन होइन, खत्रै प्याङ हान्छु म होइन। हान्न चाहिँ तर चिन्यो भने मेरो प्लान क्यान्सल, चिनेन भने चाहिँ म खतरा प्याङ हान्छु त्यहाँनिर भाउजूहरूलाई गएर, भाउजू बहिनीहरूलाई गएर होइन। त्यही हो, यताको बाटो चाहिँ दामी छ है। अनि त्यहाँ माथि धुलीखेलदेखि यहाँ तल त्यो खावा भन्ने ठाउँसम्म चाहिँ बाटो बेजोग छ क्या, लास्ट धुलै धुलो है, खाल्टै खाल्टो, पानी पऱ्यो भने त यस्तो बेजोग हुन्छ नि त्यहाँ। ओहो, केराघारी लस्सी सेन्टर रे, केराघारी भन्ने ठाउँ यता नि रहेछ है। यहाँनिर चाहिँ अनि आर्मी ब्यारेक पनि छ यार, यता तामाघाट कि के घाट भन्छ यता, तामाघाट, तामाघाट आइपुग्नु लाग्यो होला सायद म है। अलि साङ्ग्रो छ क्या बाटो चाहिँ साथीभाइहरू, त्यो हो, अरू त केही होइन, एक्लै भयो नि, तर राइड चाहिँ मिठो नै भएको आज। त्यही हो, उता पानी पऱ्यो, पानी पर्दाखेरि चाहिँ मिठो राइडमा लागेको थियो क्या मलाई, पानीमा यस्तो मजा आएको थियो, के गर्नु त्यतिखेर भिडियो बनाउनु पाएन है, गोप्रो भए पाउँथ्यो, के गर्नु, मोबाइल पऱ्यो आफ्नो गोप्रो, तर किन्नुपर्छ साथीभाइहरू कुनै दिन स्ट्रगल गरेर होइन। त्यही हो, मेरो यो भ्लगिङमा चाहिँ ब्याकग्राउन्ड सपोर्ट फ्यामिलीबाट त्यस्तो खासै राम्रो छैन होइन, मलाई यो कुरामा चाहिँ फ्यामिलीले सपोर्ट गरेको छैन, तर म एक दिन गरेर देखाउँछु होइन। सपोर्ट नगरे पनि ल है, म यसो भिडियो गरेर हिँडेर पनि मैले एउटा के गर्न सक्छु भनेर म साबित गरेर देखाउनु छ है। त्यही हो, आजै दाइले गराइछ है, म यता आउला नि त, अब घर बनाउँदै आउँछु भनेर सोचेर मोबाइल हालेर आएको थिएँ क्या, अनि के हो त्यो हेलमेटमा मोबाइल चलाउला भनेर दाइले गाली गरिरहेको थियो। अनि केही छैन, अनि त्यहाँ म केही नगरिकन लाइनमै हिँडिहालेँ। त्यही हो, एक दिन गरेर देखाउनु छ साथीभाइहरू, त्यही हो, अहिले केही गर्न सक्दैन भन्नेहरूको अगाडि होइन, केही गरेर देखाउनु छ। हो, मेरो नि अब 200 सब्सक्राइबर पुग्न लाग्यो यार, कति भयो भने 180 कि कति हुन लाग्यो जस्तो लागेको थियो। त्यो चाँडै 200 सब्सक्राइबर पुगोस् होइन, ल पुर्याइदिनु होला तपाईँहरूले, यसो सब्सक्राइब गरेर सेयर गरेर होइन साथीभाइहरूलाई यसो हुन्छ नि अलिकति सपोर्ट भन्ने चिज होइन, त्यसो गरिदिनु होला। हामी नि चाँडै भाइरल भएर हामीले पनि केही गरेर देखाउनुपर्छ साथीभाइहरू। त्यही हो, बजारतिर चाहिँ होइन खतरा, ओइ कत्रो खाल्टो यार, बजारतिर चाहिँ तिजको दरखानी उ त्यो माहौल लागेको रहेछ जताततै है, जताततै। त्यही भएर आन्टीहरू यस्तो टुवाक भएर हिँड्नु भएको नि, फेरि आन्टीहरू टुवाक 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 छ भन्दाखेरि आन्टीको छोरीहरू रिसाउने होला, गाह्रो छ। यो चाहिँ काभ्रे जिल्ला है, काभ्रे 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 सम्धि के छ खबर भने होइन।
हो। काभ्रेतिर आएर एकचोटि काभ्रेल सम्झिँदा हान्न पर्ने यार मैले। म चाहिँ जेरो किला है, यो जेरो किला यहाँबाट छुट्छ अब बस। यता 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 सिन्धुली कि सिन्धुपाल्चोक के हो होइन, यता चाहिँ सिन्धुपाल्चोक जान्छ जस्तो लाग्यो। अनि यताबाट चाहिँ मेलम्ची होइन, म मेलम्चीतिरै जाउँ है, सिन्धुपाल्चोकतिर नजाउँ। जेरो किलाबाट ओह्रालो लाग्यो। अब यहाँबाट लगभग 8-10 किलोमिटर त्यस्तै होला, 10 किलोमिटर जति पनि छ कि छैन बाटो अब पसल पुग्नलाई होइन, म जाने ठाउँ पुग्नलाई हो। ए कुदाइदिउँ गाइस है, यता नि है। ए के हो बे, कस्तो दामी वाह। ए यो हो नि त मजा, दामी मजा आयो है। आज एक्लै भइनि राइड चाहिँ दामी गएको है। यतैबाट कताबाट जस्तो लागेको थियो क्या, नगरकोट निस्किने बाटो छुट्यो नि, यहीँबाट होला सायद। यतै कताबाट गयो भने नगरकोट हुँदै पुग्छ क्या, उताबाट अर्को बाटो हो होइन, यहीँ निस्किन्छ होला यहाँ। तर म चाहिँ हिँडेको छैन होइन, अब त्यही हो, फर्किँदा चाहिँ त्यो बाटो जानु होला नगरकोट हुँदै सोचिरहेको छु। यता धुलीखेलपट्टिको बाटो नजाने, नगरकोट हुँदै जाने। ल है साथीभाइहरू, म चाहिँ अब पुग्न लागिसक्यो। अब यहाँबाट जम्मा 2 किलोमिटर जति मात्रै बाँकी छ होइन। हेर्न सक्नुहुन्छ यता पुरै तराईतिर जस्तो क्या, हेर्नु नि त्यहाँ पुरै त्यो धानबारी बारी हो होइन, त्यहाँ धानबारीबाट यस्तो बिच बिचै रोड रहेछ होइन। भोलि पर्सितिर मिल्यो भने त्यतातिर यस्तो त्यतातिर एक राइड हान्न जानु पर्ला होइन। यहाँ तल बगिरहेछ इन्द्रावती होइन, इन्द्रावती यो चाहिँ इन्द्रावतीमा नुहायो भने पाप पखालिन्छ कि के भन्थ्यो, त्यही हो। इन्द्रावती अहिले त आइरहेको रहेछ ठिकै, कोही बेलामा पानी पऱ्यो भने त डेन्जर उर्लेर आउँछ यता, तर होइन, तर आजभोलि यता चाहिँ पानी परेन छ, उता उता चाहिँ मलाई चाहिँ वाइल्ड पानी लुजा होइन, जाडो भइरहेछ, त्यही भएर मैले पानी नपर्दा नि यो लाएर हिँड्दा छु अझै पनि। त्यही हो। ऊ हेर्न सक्नुहुन्छ पारीतिर यस्तो भ्यू छ है यताको चाहिँ। बाइकको लुक्स हेर्ने हो कस्तो भए, आमामा यो हो नि त यहाँ मान्छे जुत्तामा त कच्याक कच्याक पानी पानी छ क्या। अब त्यही हो, तल अब गएर को को छ पसलमा होइन, त्यहाँ गएर अब खतरा प्र्याङ्क हानिदिनु पर्ने हुन्छ मैले चाहिँ होइन। प्र्याङ्क ल हेरौँ अब कस्तो हुन्छ प्र्याङ्क है। त्यो हो ल, त्यो पारीतिर चाहिँ त्यो सिन्धुपाल्चोक हो होइन, यता चाहिँ यो काभ्रे हो। ऊ यहाँ खोलादेखि पारी सिन्धुपाल्चोक है, उता सिन्धुपाल्चोक काभ्रे। काभ्रेल सम्धि के छ खबर? काभ्रेल सम्धि होइन नि फेरि म त होइन, बन्न पर्ला काभ्रेल सम्धि भने। ल छु छु जाडो जाडो लागिरहेछ है, के गर्नु, गाह्रो छ गाह्रो, जाडो जाडो भइरह। अब त्यहाँ गएर टक्क कपडा सपडा चेन्ज गरेर होइन, चलाएर कहाँ पाउँछ मिठो चिया, चिया खान जाने हो। त्यही हो, जाडो भइरहेछ है। धन्न यो पनि मैले कहाँबाट सम्झेर हालेछु क्या, यो नहाले भए त मेरो बेजोग हुन्थ्यो क्या कसम यार। यतैबाट छिरिदिनु पर्ने हुन्छ होइन साथीभाइहरू। अब के गर्नु त, आइपुग्यो है, आइपुग्यो फाइनल्ली। यता सिपाघाट ढाडखोला तिनकुने यसलाई भन्दो रहेछ, अनि सिपाघाट यो एरियालाई भन्दो रहेछ होइन। र त्यही हो, अब पसल सिधै पसल गएर होइन खतरा प्र्याङ्क हानिदिनुपर्छ। त्यही हो, त्यो दादाहरू त अनि बिच रोडमै जुत्दिरह त दादाहरू त के कुरा गर्नु र दादाहरूको। उ त्यहाँनिर हो सबसे उताको त्यो तोरङमे झन्डा लुङ्नर फरफराइरहेको घर हो होइन, त्यहाँनिर छ पसल। त्यही हो, ल अब गएर खतरा प्र्याङ्क है त ल साथीभाइहरू, हेरौँ मैले कतिको गर्न सक्छ कि सक्दैन, हुन्छ कि हुँदैन होइन। यहाँको साबुनी कहाँ जानुभयो? यो कति रुपियाँ दर्जन?
हामीले नकिने जस्तो नगर्नु न हौ।
हामीले नचिने जस्तो न।
जेरी कति रुपियाँ?
जेरी 400 रुपियाँ लाने हो, कति लाने?
बाउले त खान्न भनेको छ हाम्रो बाउले त, त्यही भएर नलाने म। बाउ त नबोल्दैन अनि नबोल्ने बाउलाई के लगेर दिनु हो नि।
हो र? होला नि।
हो
बोले बाउलाई लगेर दिनु पऱ्यो नि, नबोले बाउलाई लगेर दिएर हुन्छ त।
हो भने कस्तो होला, नचिने जस्तो गर्छ।
दाइ घर आउनु भएको हो र? दाइ यहाँ आउनु भएको हो र?
खोइ र,
नम्रता दाइ?
खोइ त त्यो गाडी देखेर, गाडी त माधव सरको हो।
ए त्यही त, नयाँ गाडी किने भन्थ्यो। त्यही हो, म प्र्याङ्क गर्छु भनेको, तर मलाई क्या चिन्दिरह क्या, नचिने जस्तो गर्छ यार बहिनीले त, चिन्दिरह। यहाँ हेर्न सक्नुहुन्छ इन्द्रावती खतरा बगेको है इन्द्रावती। हेर्नु न, उहाँ माथिबाट हेर्दा त सानै जस्तो देखाएको थियो, यहाँ आएर हेर्दा त ओभर ठुलो छ त। प्र्याङ्क गर्छु भने प्र्याङ्क पनि फेल भयो, मेरो प्लान पनि फेल भयो, चिन्दिरह। अब नेक्स्ट टाइम चाहिँ अर्को बाइक लिएर आएर प्र्याङ्क हान्नुपर्छ त्यो होला। बल्ल बल्ल धेरै धेरै दुःख कष्ट सहेर आएको छु म यहाँनिर। यति पानी भिजेको छ नि मलाई।
बिचरा मेरो भाइ, त्यही भएर मैले मिठो मिठो दुधको चिया खुवाइरहेको छु।
उहाँ मलाई कहाँदेखि पानीले ठडा हो नि, त्यो साँगातिर त यत्रो भल बगिरहेको थियो बाटो, त्यस्तै बल्ल बल्ल आएको। यता फेरि
अनि बिस्तारै आउनुपर्छ नि, जेपिटी चलाउँदै आउने होला, अनि छेउ र भित्तो गर्दै अनि
होइन होइन, अनि यता धुलिखेल आएँ, धुलिखेलबाट तलतिर खावासम्म फेरि मान्छे नचिन्ने धुलो,
त्यस
बल्ल बल्ल आयो है। अब यहाँ
अब के छ भने तपाईँको लागि भने हामी चाहिँ बाटो बनाउने प्रयास गर्छौँ होइन, धैर्य राख्नु होला। अर्को वर्ष आउँदा तपाईँ चिल्लो स्याहार बाटो हुन्छ। हाम्रो जनता चाहिँ जे होस् अब सक्रिय हुँदैछ।
भोलि कि पर्सि जाने बेलामा त नगरकोटको बाटो जानु पर्ला, नगरकोटको बाटो राम्रो छ होइन, उता कुन्ता बेसीबाट छुट्ने होइन।
जनता होइन के अरे नेता, नेता खतरा छ दामी।
बहिनी नचिन्या भए आज यहाँ फलफुल जोखेर लिएर जानुपर्ने थियो, चिनेछ है। प्र्याङ्क गर्छु भनेर सोचेर
बोलीबाट चिनिहाल्छ नि, बोलीबाट चिनिहाल्छ नि अब त होइन।
तपाईँले राम्रोसँग त चिनेको थिएन।
किन नचिन्नु?
अहिले त यहाँ टिभी नि हालेछ भित्तामा, टिभी नि हेरेर मिल्ने
टिभी होइन हो,
टिभी त हो नि त्यो, हामी त देखिरह क्या, ओ लाइभ देखिरह। त्यही हो, अघि त बाटोमा आउँदा क्या कति धेरै फलफुल खान्छु सोचेको थिएँ है, यहाँ आएर अहिले त यहाँ आएपछि यो फलफुल हेर्न पनि मन लागेको छैन मलाई त।
खाऊ न हो, खाऊ, खानुहोस् देवर बाबु खानुहोस्।
नखाने नखाने, हम नै खाएँगे, हेर्नै मन लागेन। हो त्यो अस्ति भुराहरू त वाक्क भएर क्या
अँ भने त्यत्रो खानु।
नहुनुन्जेल चाहिँ खाउँ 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 लाग्छ, जब हुन्छ नि तब खान मन लाग्दैन क्या। यो चाहिँ यहाँ हाम्रो चाहिँ यो भाउजू चाहिँ सिपाघाटको भाइरल मान्छे हो, भाइरल पसल हो है।
अहिले भन्छ।
होइन भाइरल मान्छे नभए नि भाइरल पसल हो नि त। तपाईँको नाम लिएपछि ठाउँ ठाउँमा मान्छेले चिन्छ कि चिन्दैन भन्नु, पम्फा लामा भनेपछि जताततै चिन्छ।
मेरो लाख आमा, मेरो नाक खुलेर बाबा, मेरो पेट ठुलो होला।
अँ भाउजू चर्चित मान्छे हो हाम्रो होइन, चिनिहाल्छ।
अँ
यहाँ पम्फा लामा यहाँको त देख्दैन रहेछ, बाहिरको चाहिँ देख्छ होला है।
हाम्रो बोर्ड
म ताल गरिहाल्छु नि, तपाईँहरू किन चिन्ता गर्नुभयो। यहाँ देख्न सक्नुहुन्छ है पम्फा तरकारी एन्ड फलफुल पसल होइन यहाँनिर। ऊ अब यता पानी पर्न थाल्यो, पानी छिटा हो भने साँच्ची नै।
मोबाइल चाहिँ धमिलो छ। मुसिमला मुसिमला
खोइ त्यो यो गिलास कहाँ राख्ने अब? हजुर भन्नु नि बा, अँ भन्नु न, यहाँ छैन भन्नु न। हजुर अँ
कसलाई ल्याएको?
ए हुँदैन बा त्यस्तो काम त अहिले हुँदैन। हो र भाउजू, बाले भनेको कुरा सत्य हो र?
के हो?
बाले भने मलाई केटी खोजिदिनु भएको थियो तपाईँले भने
हो त साइड नजुरेर मात्रै हो, खोजेको छ।
हामीलाई चाहिँदैन।
अब हामी केटी हेर्न जाने होला। हाम्रो विमलजीलाई चाहिँ अब राम्रो खालको एउटा केटी सोझो भेटाएको छ होइन। अब हामी यो औँसी सकेपछि चाहिँ अब हाम्रो विमलजीको लागि चाहिँ जानु पर्यो है बा, मग्नी गर्नलाई माग्न जाउँ।
सगुन बुङ बोकेर जाने हो अब। 9-10 गतेतिर हुन्छ होला।
हो र।
बाबा मख परे आम्बो।
नाक त अलिक ठुल्ठुलो भयो क्या मेरो अहिले भएन होला।
डेन्जर ठुलो।
ल ल त्यही हो, आज लास्टै थाकेको छ। ल आजलाई अब यति नै होइन, भोलि चाहिँ खत्रै व्यापार हान्नुपर्छ हामीले। भोलि चाहिँ 5 लाख रुपियाँ व्यापार हान्नु जानुपर्ने हुन्छ घर मैले होइन। हो ल आजलाई अब यति नै।